आज म तपाईँहरूलाई क्यान्सरको स्ट्रगलको बारेमा भन्न गइरहेको छु है। यो क्यान्सर के हो, कसरी लाग्छ भन्ने कुरा आजको भिडियोमा भन्न गइरहेको छु। समाजमा देखेका छौँ नि त, कोही मान्छे स्ट्रगलिङ फेजमा एउटा व्यवहारको हुन्छ, स्ट्रगल गरिसकेपछि अथवा सक्सेस भइसकेपछि अर्को व्यवहारको देखाइरहेको हुन्छ उसले। ऊ किन त्यस्तो व्यवहार देखाउँदो रहेछ भन्ने कुरा भन्दाखेरि उसले एउटा स्ट्रगल गरेको हुन्छ। 8, 9, 10वटा बडीको जुन मेकानिजम हुन्छ उसको विरुद्धमा बनेका मेकानिजमहरू हुन्छन्, त्यसको विरुद्धमा उसले सक्सेस पाएर त्यो स्टेटमा ऊ पुगेको हुन्छ नि त। अनि त्यो स्टेटमा पुग्दाखेरि उसले अफकोर्स उसको आफ्नो इफेक्टहरू त देखाउने भइहाल्यो भन्ने कुरा रहन्छ। र हामीहरू यो शरीरभित्रको यी मेकानिजमहरू बुझ्दै जाँदाखेरि र समाजलाई अलिक बुझ्दै जाँदाखेरि हाम्रो शरीरको मेकानिजम र समाजको मेकानिजम चाहिँ उस्तो उस्तो छ कि जस्तो लाग्न थाल्छ मलाई, होइन। अब म तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु कि शरीरभित्रको मेकानिजम कस्तो छ र समाजको मेकानिजम कस्तो हुन्छ भनेर। जस्तै अब यो भनेको क्यान्सरको स्ट्रगलको कथा नै हो। क्यान्सर सक्सेस भएर एउटा स्टेटमा पुग्नलाई कतिको स्ट्रगल गर्छ र उसको सङ्घर्ष के हुन्छ भनेर म भन्न गइरहेको छु। र यसमा यी 8-9वटा स्टेप्सहरू बुझ्न सक्यो भने हामीहरूले यो भित्रको कथाहरू, क्यान्सरको स्ट्रगल र उसको कथाहरू बुझ्न सकिन्छ। हाम्रो शरीरभित्र क्यान्सर बन्न सक्ने सम्भावना भएको जिनहरू पहिलेदेखि नै छन्, जसलाई प्रोटो अन्कोजिन भन्छ। र ती म्युटेसन भएको अथवा कुनै केही कारणले ती प्रोटो अन्कोजिनहरू अन्कोजिन अथवा क्यान्सर बन्न सक्ने जिनहरूमा परिवर्तन भइदिन्छन्। मेनली म्युटेसन हो। म्युटेसन कसरी हुन्छ, किन हुन्छ भन्ने कुरा हामीहरूलाई थाहा छँदैछ, धेरै थाहा छ भनौँ। किन भन्दाखेरि अब विषादीयुक्त खाना खायो, रेडिएसन खायो अथवा केही केमिकल्सहरू हुन्छ, यिनीहरू डिफ्रेन्ट मेकानिजमले जुन यो क्यान्सर बन्न सक्ने सम्भावना भएका जिनहरूलाई क्यान्सर बन्ने एउटा जिनहरूमा बनाइदिन्छ। त क्यान्सर बन्ने जिनहरू चाहिँ क्यान्सर बन्न सक्ने सम्भावनाहरू, सुरुमा त क्यान्सर आफै पनि बन्नु पर्यो र उसँग क्षमताहरू देखाउनु पर्यो। अब ऊ क्यान्सर बनिसकेपछि के हुन्छ भन्दाखेरि एउटा छ ट्युमर सप्रेसर जिन भन्ने छ। नाममै ट्युमरलाई सप्रेस गर्न बनेका जिनहरू हुन्छन् र ती जिनहरू त तिनीहरू कहिले ट्युमर बन्ला र यसको विरुद्धमा हामीहरू एक्सन गरौँला भनेर संसार हाम्रो शरीरमा यत्तिकै छन् पहिलेदेखि नै। भनेपछि यी प्रोटो अन्कोजिनहरू जब अन्कोजिन अथवा ट्युमर बन्न सक्ने सम्भावना भएका कोशिकाहरू भन्छन्, त्यसमा त्यो सप्रेसर जिनहरू चाहिँ क्रियाशील भइहाल्छन्। दुईवटा एकदम इम्पोर्टेन्ट छ, आरबी र P53 जिन भन्ने हुन्छ। P53 अलिकति इन्ट्रेस्टिङ लाग्न सक्छ, किनभने P53लाई पुलिसम्यान अफ the policeman पनि भनिन्छ कि। किन भन्दाखेरि पुलिसको काम के हो, अब यसमा इन्ट्रेस्टिङ, हाम्रो समाजसँग यसलाई कोरिलेट गर्न सकिन्छ है त। पुलिसको काम के हुन्छ भने सुरुमा चोर पत्ता लगाउनु पर्यो। यो खण्डमा के भयो, यो मामलामा के भयो भन्दाखेरि अन्कोजिन हो, क्यान्सर बन्ने सम्भावना भएका जिनहरू र सेलहरू नै अब यसमा चोरहरू हुने भए, तर चोरलाई चोर हो भनेर पत्ता लगाउनु पर्यो नि त। यो P53ले पनि त्यही काम गर्छ है। सुरुमा चोर हो भनेर।